सैनिक दिवस हरेक देशको सेनाको लागि महत्त्वपूर्ण दिनको रूपमा रहने गर्दछ। हरेक राष्ट्रले सैनिक दिवसका दिन आफ्नो देशको सैनिक क्षमता, सामर्थ्य र युद्ध कला कौशल प्रदर्शन गर्ने अवसरको रूपमा पनि उपयोग गर्ने गरेको पाइन्छ। त्यसैले विश्वका कतिपय शक्तिशाली देशहरूको सैनिक दिवस समारोह विश्वको लागि चासोको विषय समेत बन्ने गर्दछ। नेपालको सन्दर्भमा भने सैनिक दिवस समारोह अलि भिन्न रहने गरेको छ। सैनिक दिवस समारोहमा नेपाली सेनाले आफ्नो सैनिक क्षमता र रणकौशलसँगै नेपाली सेनाको गौरवमय इतिहास तथा वर्तमानको जिम्मेवारीहरूलाई समेत विभिन्न कार्यक्रम मार्फत प्रदर्शन गर्ने गरेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने संवैधानिक जिम्मेवारी नेपाली सेनाले पाएको छ। यसको अतिरिक्त दैवी प्रकोप उद्धार, राहत, प्रकृति तथा वन्यजन्तुको संरक्षण, विकास निर्माण जस्ता राष्ट्रिय जीवनका महत्त्वपूर्ण कामहरूमा पनि सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसका साथै विश्व शान्ति स्थापनार्थ पनि नेपाली सेनाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। राजधानीको सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने सैनिक दिवस समारोहमा राष्ट्रप्रमुखको उपस्थिति रहने परम्परा रहेको छ। साथै सो समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगण लगायत विशिष्ट व्यक्तित्वहरूसँगै नेपाल स्थित कूटनीतिक नियोगका सैनिक सहचरीहरूको समेत उपस्थिति रहने गरेको छ। यस वर्षको सैनिक दिवस समारोहमा बेलायतका सैनिक प्रमुखको समेत उपस्थिति रह्यो। नेपाली सेनाले 2 दशक यता महाशिवरात्रि पर्वको दिन सैनिक दिवस मनाउँदै आएको छ। यो धार्मिक पर्वसँगै सेनाको दिवस जोडिनुमा विभिन्न प्रकारले विश्लेषण र व्याख्या गर्ने गरिएको छ। शिवलाई शक्तिको रूपमा मान्ने नेपाली सेनाले शिवको प्रतीकहरू रातो पृष्ठभूमिको खटकोणमा सुनौलो त्रिशूल र डमरूलाई नेपाली सेनाको चिन्ह लोगोमा समावेश गरेको छ। यस चिन्हलाई विविध तापहरू, आध्यात्मिक, आदिदैविक र आदिभौतिकसँगै दुःख, कष्ट र सङ्कट निवारण गर्ने शक्तिको रूपमा पनि लिने गरिन्छ। महाशिवरात्रिसँगै फुलपाती, घोडे जात्रा जस्ता सांस्कृतिक पर्वहरूमा पनि नेपाली सेनाले विशेष कार्यक्रम आयोजना गर्ने गरेको छ। नेपाली सेनाले गर्ने यस्ता कार्यक्रमहरूले सेनाको जनस्तरमा रहेको सम्बन्धलाई थप प्रगाढ तुल्याउँदै नेपाली सांस्कृतिक पर्वहरूको प्रवर्धनमा सेनाको योगदानको रूपमा पनि विश्लेषण गर्ने गरिएको छ। बद्री काजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।